यदि कुनै पनि छोरी मान्छेको आफ्नो पिताजीसँग अनुहार मिल्छ भने त्यस्ता स्त्रीहरू अत्याधिक धेरै भाग्यमानी हुन्छन् भनेर बताइएको छ र यिनीहरूको जीवनमा पिताजीको आशीर्वाद एकदमै धेरै हुन्छ भनिन्छ। यसको तात्पर्य फेस नमिल्दैमा आशीर्वाद नै नहुने, अभागी हुने, बर्बाद हुने भन्ने कुरा चाहिँ होइन, किनकि सबैको मिल्छ, अलिअलि मिल्छ, त्यो अब अलि गहिराइसँग अध्ययन गर्नुपर्छ, किनकि सबैको नै मिल्छ, तर कसैको छट्ट मिल्छ, बाहिरबाट हेर्दाखेरिमा नै थाहा हुन्छ भने अब कसैको अलि धेरै घोरेर हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यदि हजुरको देख्दा बित्तिकै टाढैबाट नै आफ्नो पिताजीसँग यदि अनुहार मिल्छ भने हजुरहरू भाग्यमानी हुनुहुन्छ। यस्ता भिडियोहरू हजुरले सामाजिक सञ्जालमा धेरै देख्नुभएको हुन्छ, धेरैले कमेन्ट पनि गर्नुहुन्छ, मेरो बुवासँग अनुहार मिल्छ, खोइ म त भाग्यमानी छैन, म करोडपति छैन, अरबपति छैन भन्नुहुन्छ। करोडपति र अरबपति हुनु, केवल वैभव हुनु, केवल सम्पत्ति हुनु मात्रै भाग्यमानी होइन के यो संसारमा। यो संसारमा कतिजना आँखा नभएका साथीहरू हुनुहुन्छ, कतिजना हात नभएका साथीहरू हुनुहुन्छ। कस्तो पीडा छ यो संसारमा, दर्दनाक अवस्था। भगवान्ले हजुरलाई सही सलामत राख्नु भएको छ, हजुरलाई सबै अङ्ग दिनुभएको छ, बोल्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, खान सक्नुहुन्छ भने यो पनि एउटा सौभाग्यशाली नै आफूले मान्नुपर्छ। त्यही भएर केवल हाम्रो समाजमा अहिले पैसाका लागि मान्छे मरो, पैसाका लागि जे पनि गरो कि यो पैसो भन्ने कुरो केही पनि होइन एउटा कुराले भन्यो भने। तर पैसाको लागि मान्छे यति धेरै मरो कि पैसाको लागि इज्जत पनि फ्याँक्न थाल्यो, प्रतिष्ठा पनि फ्याँक्न थाल्यो। अहिले हाम्रा गुरुहरूका भिडियो पनि मान्छेले पैसासँग तुलना गर्छ, किनकि पैसा छैन भन्छ, त्यो होइन। त्यही भएर यदि म स्त्रीहरूलाई भन्न चाहन्छु, यदि हजुरको पिताजीसँग अनुहार मिल्छ भने हजुरसँग फुटेको कौडी नहोस् न, हजुरहरू भाग्यमानी हुनुहुन्छ, हजुरहरू सौभाग्यशाली हुनुहुन्छ। पिताजीको आशीर्वाद हजुरहरूको साथमा सधैँभरि छ। र यसै प्रकारबाट जुन छोरा मान्छेको आमासँग अनुहार मिल्छ, आमासँग नाक मिल्ला, आँखा मिल्लान्, कान मिल्ला, यदि हजुरको काटीकुटी ठ्याक्कै आमाको जस्तो हाँसो मुस्कान यदि देखिन्छ भने हजुरहरू पुरुषहरू पनि निकै भाग्यमानी हुनुहुन्छ। यति भनिरहँदा फेरि उहाँ विदेशबाट म्यासेज गर्नुहुन्छ, गुरु म भाग्यमानी भएर होला खाडीमा आउनु परेको, 50-60 टेम्परेचरमा काम गर्नुपर्छ फिल्डमा भन्नुहुन्छ। यस्तै हो जीवन भनेको, दुःख सबैको जीवनमा छ। हाम्रो जीवन यो संसारमा जन्मिनु नै दुःख हो कि, त्यही भएर त गीतामा भन्नुहुन्छ नि त भगवान्ले, दुःखालयम शाश्वतम, दुःख यो संसारमा सबैलाई छ। भाग्यमानी भनेको के हो त भन्दाखेरिमा जसले दुःखलाई कम गर्छ, जसले दुःखलाई भुलेर बाँचेको छ, जसले दुःखलाई महसुस नगरिकन बाँचेको छ, जसले दुःखलाई सामान्य सोचेको छ। दुःखलाई धेरै सोच्यो भने त मान्छे त पङ्खामा गएर आत्महत्या गरिहाल्छ। हजुरले हेर्नुहोला, धेरै आफूले आफूलाई दुःख फिल गर्यो भने त्यो मान्छे धेरै रहँदै रहँदैन, त्यो डिप्रेसनमा जान्छ। त्यही भएर दुःख सबैको जीवनमा छ। यो संसारमा रोग नलाग्ने मान्छे कोही छैन, शत्रु नलाग्ने मान्छे कोही छैन, ऋण नलाग्ने मान्छे कोही छैन, दुःख कष्ट नआउने मान्छे कोही पनि छैन। तर यति हो कि त्यो दुःख कष्टलाई कसरी उसले ह्यान्डल गर्छ, कसरी उसले पार लगाउँछ, कसरी पुरानो दुःखलाई, जसरी ऋण हुन्छ नि, पुरानो व्यवहारलाई अन्त्य गरेर फेरि नयाँ व्यवहार सुरु हुन्छ। ऋण पनि अरू पनि त्यस्तै हो, रोग पनि त्यस्तै हो, पुरानो बिमार ठिक हुन्छ फेरि अर्को लाग्छ, यस्तै हो। त्यही भएर यदि जुन स्त्रीको ठ्याक्कै पिताजीसँग अनुहार मिल्छ यिनीहरू निकै भाग्यमानी हुन्छन् र छोरा मान्छेको आमासँग मिल्ने जसको अनुहार मिल्छ उनीहरू पनि भाग्यमानी हुन्छन्। हजुरको पिताजीसँग अथवा आमासँग अनुहार मिल्छ कि मिल्दैन कमेन्ट गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्।